सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज भने धरानको मेयर हर्क साम्पाङको संयोजकत्वमा यहाँ चाहिँ श्रमदान अभियान कार्यक्रम भइरहेको छ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो अत्यन्तै पारिलो घामका प्रवाह नगरिकन यहाँ श्रमदान अभियान कार्यक्रम अगाडि बढिरहेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ लामबद्ध रूपमा यहाँ काम गरिरहनु भएको अवस्था छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू, यो एकदमै पारिलो घामको प्रवाह नगरिकन यहाँ श्रमदान अभियान कार्यक्रमहरू अगाडि बढिरहेको छ। यहाँ पुरै चाहिँ बालुवाहरू लाउने काम भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। हामी यो रिपोर्टिङ तपाईँहरूलाई गरिरहेका छौँ। श्रमदान अभियान कार्यक्रम पुनर्सञ्चालन भइरहेको छ। हामी यो रिपोर्टिङ तपाईँहरूलाई गरिरहेका छौँ धरापनी अनलाइन मिडियाको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो विशेष गरेर यो welcome truck जाने बाटो को ढलान कार्यक्रम भइरहेको छ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ यो क्रमको विकासको लागि यो हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, हामी तपाईँहरूलाई देखाइरहेका छौँ प्रत्यक्ष लाइभ सक्नुहुन्छ। यहाँ हाम्रो श्रमदाताज्यूहरू यहाँ लगाइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। एकदमै निकै नै राम्रो तरिकाले यहाँ श्रमदान अभियान कार्यक्रम चलिरहेको छ। यो हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ दर्शक महानुभावहरू। घामको प्रवाह नगरिकन उहाँहरू आफ्नो ड्युटी निरन्तर अगाडि बढाइरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
हजुरलाई कस्तो अनुभव भइरहेछ त आज श्रमदान गर्दाखेरि? हजुर, आज उता कोकाको भन्दा फरक ढङ्गले श्रमदान भइरहेछ।
होइन, हामीले सधैँ गराएको छौँ, यो पनि हामीले पनि पहिले गरेको हो।
हजुर,
खासै कसो लाग्दैन, पानी पर्छ कि अनि खासै केही पनि जस्तो लाग्दैन। बिहानदेखि खटेको,
बिहानैदेखि खट्दै हुन्छ है।
बिहानदेखि आफ्नै ठाउँको लागि आफ्नै
यसरी श्रमदान गर्दाखेरि सरकारी ढुकुटीको पैसा चाहिँ रित सकिँदैन।
सब यो कहाँ चोखै बस्छ नि। यो हेर्नु नि, यो यसो श्रमदान नगरेर त जनता उहाँ क्यारम बोर्ड खेल्ने हो कि तास खेलेर चियाकोमा बस्थ्यो यहाँ आएर एटलिस्ट अब ठाउँको लागि त विकास त भयो नि त नि।
हजुर, हो हो हो, हजुर हजुर हजुर, हो हजुर हजुर हो।
यो हो के भिजन भनेको हाम्रो।
तर विरोधीहरूले यो हेर्दैनन्।
ए विरोधीहरू गर्दा त्यो विरोधीहरू के भन्नु, त्यस्तो अब कोनि के खान्छन्, कोनि खानु चाहिँ होइन, खानु त अलिक बुझ्नै पर्ने, भात खाने त अरू खान्छ, चिजहरू खान्छन् होला, विदेशी खाना खान्छन् होला, नबुझेको जस्तो लाग्छ मलाई।
हो हो, हजुर हजुर, हो हो हजुर, तपाईँ निरन्तर लागिरहनु भएको छ।
त्यो म चाहिँ ठाउँको लागि हेर्नु नि, त्यत्तिकै बसेको मान्छेहरूले क्यारम बोर्ड खेल्ने, तास खेल्ने, झाइझगडा गर्ने, फोकटमा दिन जान्दैन थियो।
हो, यदि
हेर्नु त अहिले हाम्रो मेयर साहबको भिजनले गर्दाखेरि सबै मान्छेहरू यहाँ आएर खटिरहेछ।
यदि यो श्रमदान नभइदिएको भए सरकारी ढुकुटी त्यत्तिकै रित्तिन्थ्यो, काम भने क्वालिटी हुन्थेन।
रित्तिन्थ्यो, क्वालिटी हुँदैन, भने जस्तो विकास पनि हुँदैन थियो, भने जस्तो काम छिटो पनि हुँदैन थियो।
हजुर हजुर
अब हेर्नु नि यहाँ मान्छेहरू बिहानदेखि 7 बजी खटेर अझै मान्छेहरू खटिरहेको छ, गलेको अनुभव भएको छैन मान्छेहरूलाई।
हजुर, हो हो हजुर।
हामीलाई ए मेयर साहब हामीभन्दा ज्यादा खट्नुहुन्छ, हेर्नु न, कन्टिन्यू दिइराख्नु भएको छ।
मेयर साहब आफै पनि खटिरहनु भएको छ। हजुर, हो हजुर,
विरोधीहरूले स्ट्यान्डबाजी गर्छन्, उनीहरू आएर एक दिन खट्नु त कस्तो हुँदो रहेछ, त्यहाँ हुन्छ उनीहरूलाई खट्दैन, कोही कुरा काट्दै प्याट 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 बोल्यो, यताको कुरा उता लग्यो, उताको कुरा यता लियो, मान्छेलाई जनतालाई भ्रममा पार्यो, सत्य कुरालाई लुकायो होइन, झुटो कुरो फैलायो, त्यही त नि।
एक दिन खट्दैनन्। हो, हजुर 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 हजुर, हो हो हो, ए हजुर, ओके,
तर धराने जनताले होइन मात्रै होइन, विदेश सबैले कस्तो मान्छे के हो भन्ने कुरो सबैले थाहा पाइसकेको छ।
हजुर हजुर, हो
त्यो भनिराख्नु पर्दैन, उनीहरू जे भने पनि छर्लङ्गै देखाएको छ मान्छेहरूले को कसो भन्ने कुरो।
हजुर, हो हो हजुर। ए कामले देखाउँछ नि त मान्छेको व्यवहार।
यो काम बोलिरहेन, काम गरेर देखाउने हो नि त।
हजुर, हो
उनीहरू भने बोली देखाउनु खोज्छ, अब काम गर्दैनन्। हामी भने काम गरेर देखाउँछौँ, हामी बोल्दैनौँ।
हो हो, एकदम, हजुर हजुर, ल हुन्छ, हवस् त, ओके।
त्यो हो सत्य चाहिँ। ल हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई नमस्कार।
हजुरहरूलाई।
नमस्कार हजुर, नमस्कार।
यस पसिना चुहुने गरी श्रमदान गर्नुभयो हजुर।
हजुर, हामी एकदमै देश बनाउनलाई अनि तपाईँ जाने टोल विकास अथवा नगर विकासको लागि हामी यसरी चाहिँ खटिरहेको छौँ। तर यो कसैको जबरजस्ती भन्दा आफ्नो खुसीले हामीले गरिराख्यौँ भनेदेखि हाम्रो आउने भावी सन्ततिले तपाईँको चाहिँ 150 वर्ष यो बाटो हिँड्नेछ होइन।
हजुर, हो हो हो, हजुर हजुर हजुर
त्यो भएकोले गर्दा पनि हामी पसिना बगाइरहेको छौँ होइन।
हजुर
यस हाम्रो एउटा नेतृत्व नगरपिता जो हुनुहुन्छ श्रम महागुरु भन्ने गर्छु, उहाँको एकदम राम्रो भिजन छ होइन, राम्रो काम गरिसक्नु भएको छ।
हजुर हजुर
जसरी जे भने पनि चाहिँ हामी एउटा मान्छे हो, चेतन पानी राम्रो काम भएको छ, राम्रो कामलाई हामी जहिले पनि सपोर्ट गर्छौँ।
हजुर हजुर हजुर, ओके ओके, thank you हजुर।
मजा आउँछ भाइ।
दर्शक महानुभावहरू, यहाँ निरन्तर काम भइरहेको छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ। नमस्कार दाजु, निरन्तर रूपमा खटिरहनु भएको छ हजुर?
नमस्कार हजुर। खट्न देश विकास र धरान विकासको लागि खटिरहेको छौँ।
हजुर
अब मभन्दा अन्य साथीहरू धेरै खटेका छन्, म पनि तर केही आफ्नो छोडेर म पनि खटिरहेको छु।
हजुर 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 पनि खटिरहनु भएको छ।
तर जति अरू साथीहरू खटेको त्यति म खटेको छुइनँ, कारण मेरो आफ्नै दिगतिरको आफ्नो बाटो छ। त्यस कारणले गर्दा आज हामीले ढलाइ थियो, यहाँको चाहिँ हामीले बोलाउनु भएको थियो।
हजुर
अनि हामी जति सक्दो भाइहरू चाहिँ बिहानबाट आएर गर्नुभयो, म चाहिँ अलिक ढिलो आएको थिएँ त्यो काम परेको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर, ए हजुर हजुर
र यसरी नै गर्नुपर्छ, विकास भन्ने यसरी हुन्छ।
हजुर, हो हो, हजुर
अब तपाईँहरूले चाहिँ राष्ट्रको त्यस चौथो अङ्ग तपाईँहरू पत्रकारहरू हो, उहाँ तपाईँहरूले देखाएर संसारमा देखाएर देखाउनु भएको कारणले गर्दा हाम्रो कामलाई देखाइदिँदा हामीले तपाईँहरूबाट उहाँहरूबाट हाम्रो काम हेरेर सहयोग प्राप्त गरेका छौँ।
हजुर हजुर हजुर
यी चाहिँ के अरे काम गर्ने हाम्रो श्रमदाताहरूलाई खान मौका मिलेको छ।
हजुर हजुर
उहाँहरूले आफूले फिजिकली काम नगरे नि हामीलाई खानामा सहयोग, पाइप किन्नमा सहयोग, रड किन्नमा सहयोग गरेर ठुलो विकासमा टेवा उहाँहरूको ठुलो छ र यो श्रेय पनि उहाँलाई जान्छ जहाँसम्म लाग्छ।
हजुर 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 हजुर
हाम्रो मेयर हर्क साम्पाङ भन्ने एउटा चाहिँ बाटो मात्रै हो, उहाँले एउटा चाहिँ भिजन छ, उहाँको भिजनमा लानु मात्रै खोजेको हो।
हजुर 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 हजुर, ओके ओके, thank you हजुर।
यसमा सम्पूर्णले साथ दिनुभएको छ, खुसी लाग्छ।
ओके, अहिले हामी यहाँ श्रमदाता ज्यूहरूसँग पनि केही कुराकानी गऱ्यौँ र उहाँहरूले भन्नुभएको छ यो श्रमदान अभियान चाहिँ निरन्तर रूपमा चलिरहेको छ र यो श्रमदान अभियानले गर्दाखेरि यो बाटो अब छिट्टै यसको रूप परिवर्तन हुँदैछ। दर्शक महानुभावहरू, स्वाभाविक मात्रामा यो रूप परिवर्तन हुनु भनेको एउटा धरानको समृद्धि र विकास हो, जुन चाहिँ सरकारी बजेटबाट कामहरू हुने गर्थ्यो भने आजभोलि भने यो श्रमदान मार्फत काम पक्कै पनि भइरहेको छ र श्रमदान मार्फत काम हुँदाखेरि यो बाटोमा छुटेको जुन रकमले अन्यत्र क्षेत्रतिर काम लगाउन सकिन्छ भन्ने पनि हो यसको निष्कर्ष। दर्शक महानुभावहरू, यहाँ एकदम निरन्तर रूपमा काम भइरहेको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँहरू लाइनबद्ध रूपमा रहनु भएर यहाँ श्रमदान गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। यो एकदमै बृहत रूपमा श्रमदान कार्यक्रम भइरहेको छ, एकदम बृहत रूपमा श्रमदान कार्यक्रम अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, यहाँ ढलाई कार्यक्रम हुँदैछ, जुन चाहिँ हामीले अघिल्लो पटक रिपोर्टिङ गर्दाखेरि भर्खर सुरु भएको थियो ढलाई भने अहिले भने ढलाई लगभग निकै नै भइसकेको रहेछ। दर्शक महानुभावहरू, यो रिपोर्टिङ हामीले गरिरहेका छौँ र अघि पनि हामीले तपाईँहरूमा रिपोर्टिङ यस ढङ्गको गरिसकेका छौँ। यहाँ श्रमदान मार्फत कामहरू भइरहेको छ, यो व्यापक जनसहभागिता रहेको छ। अब धरानमा श्रमदान मार्फत खानेपानी मात्र नभएर सडकहरूको स्तर उन्नति गर्नका लागि पनि श्रमदान व्यापक रूपमा परिचालन भइरहेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। जुन चाहिँ श्रमदान मार्फत यो चिटिक्क परेको छ, जुन ढलाई कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ धरानका मेयर हर्क साम्पाङ आफै पनि यहाँ खटिरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो हिसाबले यहाँ काम भइरहेको छ। यो कामको लागि यहाँहरूले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँहरूले हामीले तयार गरेको भिडियो सेयर गर्नुपर्ने हुन्छ, साथै सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छौँ। र यहाँ व्यापक रूपमा काम भइरहेको छ। कुनै पनि घामको प्रवाह नगरिकन उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ। उहाँ श्रमदाता जीवहरूलाई म विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विरोध गरेर मात्र हुँदैन र विरोध गर्नको तात्पर्य के हो भन्ने कुरो पनि बुझ्नुपर्ने हुन्छ। यानि कि यहाँ कुनै पनि सरकारी बजेट बिना पनि श्रमदान मार्फत बाटो बनिँदो रहेछ भन्ने उदाहरण यहाँ प्रस्तुत भइरहेको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो अत्यन्तै खुसीको कुरा छ जुन श्रमदान मार्फत धरानमा पछिल्लो खेप विकास निरन्तर रूपमा भइरहेको छ। यो अपडेट हामी तपाईँहरूलाई दिइरहेका छौँ दर्शक महानुभावहरू, जुन चाहिँ श्रमदान मार्फत निरन्तर रूपमा कामहरू अगाडि बढिरहेको छ। वास्तवमा श्रमदानले नै सबै कामहरू हुने हो भने वास्तवमा नेपालको समृद्धि र विकास हुनलाई कति पनि समय लाग्ने पक्कै पनि छैन। यो सुरुवात धरानबाट भएको छ। धरानमा जब मेयर हर्क साम्पाङ निर्वाचित हुनुभयो, उहाँ निर्वाचित भएको 3 दिनदेखि यहाँ श्रमदान अभियान सञ्चालन गर्नुभएको थियो र सोही श्रमदान अभियानले यहाँ सार्थकता पाइरहेको छ भन्ने यहाँ पाइरहेको छ। यसैको सार्थकताको उपलब्धि हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ जुन अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो श्रमदान, जुन श्रमदान मार्फत यहाँ विकासको कामहरू भइरहेको छ, जुन विकासको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामी तपाईँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। जुन यो बाटो बनिरहेको छ, यो बाटो भनेको welcome trust जाने बाटो हो, जुन चाहिँ संस्कृति पार्क को गेटदेखि तल्लोपट्टि पुलको भागदेखि तलतिर जाने हो। जुन योभन्दा अगाडि यहाँ जीर्ण अवस्थामा बाटो रहेको थियो भने अब भने यो पिच यो ढलाई भइसकेपछि यहाँ पूर्ण रूपमा सवारी साधनहरू आवत जावत गर्नको लागि सहयोग पुग्ने हामीले देखेका छौँ दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई यो देखाइ नै रहेका छौँ। निरन्तर रूपमा यो श्रमदान कार्यक्रम चलिरहेको अवस्था छ। यहाँ हामी यो दृश्यहरू देखाइरहेका छौँ। यो घामको एउटा पारिलो घामलाई प्रवाह नगरिकन यहाँ श्रमदान गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ इलामबाट पनि श्रमदानको रूपमा आउनु भएको छ, जो होटलमा बस्दै हुनुहुन्छ। यो श्रमदान हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ मिसिन पनि चलिरहेको अवस्था छ। यो तपाईँहरूलाई देखाइरहेका छौँ एकदम लाइभ। यहाँ मेयर हर्क साम्पाङ आफै पनि यहाँ खटिरहनु भएको छ दर्शक महानुभावहरू। सायदै नेपालको 753वटा उपमहानगर तथा गाउँपालिकाहरू मध्ये धरान मात्र यस्तो ठाउँ होला जुन धरानका प्रमुख आफै श्रमदानमा खट्नुहुन्छ। त्यो श्रमदानको खटिसकेपछिको उपलब्धिहरू यसरी हामीले तपाईँहरूलाई देखाउन पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई देखाइरहेका छौँ, निरन्तर हामीले अपडेटहरू गरिरहेका छौँ। दर्शक महानुभावहरू, यसरी चाहिँ श्रमदान कार्यक्रम भइरहेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एकदमै मजबुत रूपमा श्रमदान कार्यक्रम भइरहेको छ। यो वास्तवमा धरान उपमहानगरपालिकाको एउटा विकास र समृद्धिको लागि यहाँ काम भइरहेको छ। जुन काम धरानका मेयर हर्क साम्पाङको संयोजकत्वमा कामहरू भइरहेको छ। यहाँ स्वतन्त्र नागरिक समाज, सचेत धरान लगायत अन्य श्रमदाताज्यूहरूको पनि सक्रिय सहभागिता रहेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले प्रत्यक्ष रिपोर्टिङ पनि गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो रिपोर्टिङ हेरिरहँदाखेरि यहाँहरूलाई कस्तो लाग्छ? हाम्रो भिडियो हेरिसकेपछि यहाँहरूले कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यो एकदम विकासको काम हो। विकासको कामलाई जति सेयर गर्यो त्यति नै प्रगति पथतर्फ अगाडि लम्किने कुरामा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ निरन्तर रूपमा काम भइरहेको छ दर्शक महानुभावहरू। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। जुन चाहिँ धरानका मेयर हर्क साम्पाङ आफै यहाँ खटिरहनु भएको छ भने इलामबाट पनि श्रमदाताज्यू आउनु भएको छ, उहाँ पनि खटिरहनु भएको छ। हामी यो अपडेट तपाईँहरूलाई दिइरहेका छौँ दर्शक महानुभावहरू। यहाँहरूलाई कस्तो अनुभव भइरहेको छ? हाम्रो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दछौँ। साथै यहाँहरूलाई यो जुन एउटा ढलान कार्यक्रम भइरहेको छ, यो व्यापक रूपमा ढलान कार्यक्रम भइरहेको छ, यसको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई यो जुन ढलाई कार्यक्रम भइरहेको कार्यक्रम कस्तो लागिरहेको छ, हाम्रो च्यानलमा गएर यहाँहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, यहाँहरूले लाइक गरिदिन सक्नुहुन्छ, यहाँहरूले सेयर गरिदिन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो निश्चित रूपमा धरानको विकास र समृद्धि हो, जुन चाहिँ अति नै प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु र बिदा हुँदा हुँदै पनि यहाँहरूलाई के जानकारी म गराउन चाहन्छु भने यो श्रमदान भएको भिडियोहरू यहाँहरूले सेयर गरिदिनु होला। सक्दो धेरैभन्दा धेरै साथीहरूकोमा पुग्ने गरी यहाँहरूले सेयर गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने बाचासहित बिदा चाहन्छु। यहाँहरूको शुभ दिन रहोस्। जय।